अरू बालबालिकाहरूलाई स्याहार सुसार र स्वास्थ्य उपचारमा चाहिँ गाह्रो त पक्कै पनि हुन्छ नै, किनभने यी हाम्रा बालबालिकाहरू भनेको 90% भन्दा माथि चाहिँ दिमाग प्यारालाइसिस भएको बच्चाहरू हो, जसको दिसा पिसाबको कुनै सेन्स पनि हुँदैन। उनीहरूलाई दिनमा 6 पटक त कपडा चेन्ज गरिदिनुपर्छ। त्यसले गर्दाखेरि गाह्रो त गाह्रै छ। म आफू पनि अपाङ्गता भएको व्यक्ति भएको कारणले विशेष गरेर अपाङ्गता भएको व्यक्तिहरूको लागि अलिकति माया गरिदिनुहोस्। मायाले मात्रै पुग्दैन फेरि, किनभने पेटमा दाना भएन भने त माया काम छैन।
काम छैन।
त्यो दुवै सहित गरिदिनु भन्न चाहन्छु।
ल
त्यही भएर अहिलेको अवस्थामा हुने खानेले हुँदा खानालाई सहयोग गर्ने नै हो, मर्यादा लाउने केही छैन। आखिरी जस्तो जन्मेको त्यस्तै आरेघाट जाने हो।
हजुर,
जोसँग जे छ, जसले जे गर्न सक्छ उसले सहयोग गर्ने हो। म आफू पनि अपाङ्गता भएको व्यक्ति भएको कारणले विशेष गरेर अपाङ्गता भएको व्यक्तिहरूको लागि अलिकति माया गरिदिनुहोस्। मायाले मात्रै पुग्दैन फेरि, किनभने पेटमा दाना भएन भने त माया काम छैन।
काम छैन।
त्यो दुवै सहित गरिदिनु भन्न चाहन्छु।
नमस्कार, म डिसेबल अनलाइन टिभीबाट दर्शकवृन्द, आज साँखु स्थित द्वन्द्वपिडित अपाङ्ग समाजमा आएको छौँ हामी र यहाँका नानी बाबुहरू करिब 55 जना नानी बाबुहरू छन् र यहाँ आज अमेरिकामा बस्ने हाम्रो दिजु हुनुहुन्छ। उहाँ धेरै समाजसेवी अनि लगायत उहाँ बिमारी भए तापनि आज दर्शकवृन्द उहाँले आज वैशाख 25 गते जन्मदिन पारेर आज दुईटा संस्थालाई र यहाँ द्वन्द्वपिडित अपाङ्ग समाजलाई खाना खुवाउनु भएको छ र उहाँलाई द्वन्द्वपिडित अपाङ्ग समाजको तर्फबाट अनि यहाँका नानी बाबुहरूको तर्फबाट पद्म प्रधान बिर्जुलाई जन्मदिनको लाखौँ लाखौँ शुभकामना दिन चाहन्छु दर्शकवृन्द। र हामीसँग आज हाम्रा यस्ता व्यक्ति हुनुहुन्छ जो आफैमा शारीरिक अपाङ्गमा पनि अपाङ्ग हुनुहुन्छ, उहाँ हिँड्न सक्नुहुन्न र यस्तो व्यक्ति हामी आज निम्त्याएको छौँ। उहाँलाई म स्वागत गर्न चाहन्छु। उहाँको नाम हो युवराज थापा, यहाँको चेयरम्यान पनि हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुर।
धन्यवाद हजुर।
अनि आरामै हुनुहुन्छ?
ठिक छु हजुर अहिलेसम्मलाई।
अनि के छ हालखबर? अनि बच्चाहरूको, हजुरहरूको, अनि हजुर अहिले त हिँड्न सक्नुहुन्न, मैले सुनेको थिएँ कता कता पहिलेभन्दा धेरै कमजोरी पनि भइसक्नु भएको रहेछ।
हजुर
अनि अरू के छ नयाँ नौलो भन्नुहोस् न।
हजुर हो, अरू सबै राम्रो छ, बच्चालाई पनि राम्रो छ, स्वास्थ्यको हिसाबले मलाई पनि राम्रो छ। शारीरिक हिसाबले चाहिँ अब नसाको बिरामी भएको कारणले अहिले अलिकति हिँड्न गाह्रो भयो।
अनि आज यहाँ खाना खुवाउने कार्यक्रमहरू भनेको रहेछ, त्यो हजुरकै मुखले भनिदिनु पर्यो, कहाँबाट के हो?
हजुर, यो चाहिँ पद्मा प्रधान म्याडम जो अमेरिकामा हुनुहुन्छ, उहाँ अहिले चाहिँ कोरोनाबाट चाहिँ मुक्त हुनु भइसकेको छ। उहाँले अस्ति पनि 30,000 रुपियाँ दिनुभएको हो र आज पनि आजको खानाको लागि 15,000 रुपियाँ उहाँले नै व्यवस्थापन गरेर उहाँको कमिटीको मान्छेहरू शान्ति श्रेष्ठ, सङ्गीता गुरुङ र देवी गुरुङ लगायत शक्ति समूहकी एकदमै प्रेरणाको स्रोत चरीमाया तामाङ सहितको उपस्थितिमा चाहिँ बालबालिकालाई खाना खुवायो।
अनि दैनिक कतिको गाह्रो छ तपाईँलाई, कतिको गाह्रो छ दैनिक यी बच्चाहरूको लागि? कुनै बेला त बच्चाहरू बिमारी होलान् होइन, कुनै बेला त फेरि खानामा पनि अभाव होला, के होला, के छ?
खानामा चाहिँ त्यस्तो अभावै चाहिँ भइसकेको अवस्था छैन। अरू बालबालिकाहरूलाई स्याहार सुसार र स्वास्थ्य उपचारमा चाहिँ गाह्रो त पक्कै पनि हुन्छ नै, किनभने यी हाम्रा बालबालिकाहरू भनेको 90% भन्दा माथि चाहिँ दिमाग प्यारालाइसिस भएको बच्चाहरू हो, जसको दिसा पिसाबको कुनै सेन्स पनि हुँदैन। उनीहरूलाई दिनमा 6 पटक त कपडा चेन्ज गरिदिनुपर्छ। त्यसले गर्दाखेरि गाह्रो त गाह्रै छ।
होइन, मैले अघि यहाँ देखेको थिएँ बच्चाहरू, कति बच्चाहरूलाई त खाना खुवाउनु पर्दो रहेछ, आफैले हातले मुछेर खाना खुवाउनु पर्दो रहेछ।
8 जना बच्चालाई चाहिँ
र कति बच्चाहरू हिँड्न नसक्ने अशक्त, अब व्हिलचेयरमा बसेको बसै, अनि उनीहरूलाई नुहाइ धुवाइ गर्नलाई पनि धेरै कठिन। अनि स्टाफहरू यहाँ कतिजना छन्?
स्टाफ अहिले 7 जना हुनुहुन्छ। प्राय नुहाइ धुवाइ त सबैलाई गरिदिनुपर्छ, हिँड्न सक्नेलाई पनि। 8 जना त एकदमै पुरै नै हुने भइहाल्यो।
अनि तपाईँको यसरी नै चलेछ, महिनामा कति खाद्यान्नहरू कति लाग्छ महिनामा खर्च?
टोटल खर्च हाम्रो यदि ठुलो बच्चाहरूलाई बिरामी लागेन भने 1,25,000देखि 30,000सम्म लाग्छ महिनामा, भएन भने।
टोटल महिनामा बिमारी भएन भने भाडा साडा स्टाफ तलब सलब सबै गरेर?
होइन त यसमा भाडा जोडिँदैन, भाडा चाहिँ वर्ष
होइन, मैले भन्न खोजेको तपाईँको मासिक खर्च, महिनावारी खर्च चाहिँ टोटल कति हुन्छ भन्न खोजेको।
त्यही त। यसमा हामीले 1,25देखि 30सम्मको यसमा भाडा जोडाएका छैनौँ, किनभने यो वार्षिक भएको कारणले 12 चौक 48 सानसुन 4-5 हजार पर्छ महिनाको। यो बजेटमा हामीले जोडेका छैनौँ र यो भाडा पनि अर्कोले तिर्दिनुहुन्छ, यो हामीसँग हिसाब पनि हुँदैन।
अनि तपाईँ हामीलाई अहिले लकडाउनको असर हुन त हामीलाई मात्रै होइन, विदेशदेखि लिएर नेपालदेखि लिएर हरेक ठाउँमा आज दुःखदायक घडीमा कति अब धेरैजनाको मृत्यु पनि भइसकेको छ, धेरैजना हस्पिटलमा छटपटाइराख्नु भएको छ। यसमा के भन्न चाहनुहुन्छ? आज फेरि बुद्ध जयन्तीको दिन पनि पर्यो।
अब वास्तवमै आज बुद्ध जयन्ती, शान्तिदूत, यो विश्व महामारी चाँडै अन्त होस्। जतिले ज्यान गुमाउनु भयो उहाँहरूलाई एकदमै हार्दिक श्रद्धाञ्जली र जो जो अहिले उपचाररत हुनुहुन्छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभ कामना गर्न चाहन्छु। र जुन आज पदमा म्याडमको जन्मदिन पनि हो, हुन त मैले अस्ति पनि उहाँलाई विस गरिसकेको छु र फेरि पनि उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना र शीघ्र स्वास्थ्य लाभको अझै पनि कामना गर्न चाहन्छु। उहाँले अलिअलि छातीको चाहिँ अलिक समस्या भइरहेछ भन्दै हुनुहुन्थ्यो, उहाँलाई एकदम शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु।
अनि यस्तो बेलामा सबै प्रवासी भएको छ। अब यहाँ नेपालमा पनि अहिले करिब यो कोरोनाले गर्दाखेरि लगभग 9900 जना पुग्न लागिसकेको छ होइन। मान्छेहरू मजदुर गरेर खाने अनि त्यसपछि गएर सङ्घ संस्थाहरू अनि अपाङ्ग भएका व्यक्तिहरू त धेरै गाह्रो छ, कठिनाइ छ, हो कि भनौँ न। उहाँहरू छिटो गरेर अब बाहिर निस्किन पनि अब नसक्ने अवस्था भएका छन् भनेपछि कहीँबाट खाना आएन भने त उहाँहरूको लागि त धेरै समस्या पर्छ नि, हो कि भन्नु त?
त्यही भएर अहिलेको अवस्थामा हुने खानेले हुँदा खानेलाई सहयोग गर्ने नै हो, मर्यादा लाउने केही छैन। आखिरी जस्तो जन्मेको त्यस्तै आरेघाट जाने हो।
हजुर।
जोसँग जे छ, जसले जे गर्न सक्छ उसले सहयोग गर्ने हो। यो बेलामा सहयोग गरेर कहिले गर्ने?
अनि तपाईँकोमा त जुन अब यति टाढा अब यहाँ फेरि हावापानीले पनि अलिकति गाह्रो बनाउने अवस्था रहेछ। यसो अब हावापानी त आउँछ नै होइन। र अहिलेसम्ममा सहयोगी मन सहयोगी दाताहरू मिडियाहरू मैले हिजो अस्ति पनि देखेको थिएँ, हाम्रो पल्सा पनि आउनुभएको रहेछ यहाँ होइन, कलाकार उहाँ नायक भनौँ न उहाँ हिरो
हजुर हो, कमल पन्त 100 ग्रुप्सका कमल पन्तज्यू मार्फत चाहिँ पल्साज्यू आउनुभएको थियो।
पल्सा।
त्यो दिनको खाना उहाँको तर्फबाटै हो,
जस्तै मेरामा आचल शर्मा आउनुभएको थियो भने पल्सा यता आउनुभयो, यो किनभने अब एकै ठाउँमा त आउन सक्नुहुन्न आचल शर्मा।
यता आउनुभयो र उहाँले वचन पनि दिनुभएको छ कि चाँडै नै म फेरि आउँछु, मलाई यस्तो छ भन्ने थाहा पनि थिएन, मैले अरू संस्था चाहिँ सोचेको थिएँ तर अरूभन्दा अलिक भिन्न रहेछ भनेर चाहिँ उहाँ अलिकति भावुक पनि बन्नुभएको थियो।
ठिक छ, मैले पनि हेरेको छु तपाईँको फेसबुकमा होइन। र यो जति पनि अहिले डिसेबल अनलाइन टिभी हेरेर बस्नेलाई के भन्न चाहनुहुन्छ? जति सम्पूर्ण
एकदमै उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र फेरि पनि दोहोऱ्याउन चाहेँ, यो जुन हजुरको यो च्यानललाई लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। र म आफू पनि अपाङ्गता भएको व्यक्ति भएको कारणले विशेष गरेर अपाङ्गता भएको व्यक्तिहरूको लागि अलिकति माया गरिदिनुहोस्। मायाले मात्रै पुग्दैन फेरि, किनभने पेटमा दाना भएन भने त्यो माया काम छैन,
काम छैन।
त्यो दुवै सहित गरिदिनु भन्न चाहन्छु।
ल युवराज सर, अब डिसेबल अनलाइन टिभी पनि हामी हरेक कुना कुनामा हरेक ठाउँमा गएर यसरी नै तपाईँहरू जस्तो अनि हामी जस्तो अनि असहाय अपाङ्ग अनाथदेखि लिएर यस्ता बालबालिकाहरूको वृद्धहरूको लागि हामीले यसरी फोटोहरू लिने गर्ने, भिडियोहरू लिने गर्छौँ होइन। र तपाईँले राम्रोसँगले गर्नु। आज विश्व के अरे बुद्ध जयन्ती पनि हो। बुद्ध जयन्तीको उसमा चाहिँ जुन आज उहाँ अमेरिकामा बस्ने प्रधान के अरे पद्मा प्रधान दिदीको चाहिँ एउटा म्याडमको चाहिँ बर्थडे सेलिब्रेसी भइरहेको थियो दुईवटा संस्थामा, र संयुक्त अपाङ्गता केन्द्रमा र भएका बच्चाहरूको लागि खाना र यहाँ द्वन्द्वपिडित अपाङ्ग समाजमा चाहिँ खाना खुवाउनु भएको छ। उहाँलाई हामीले मुरी मुरी धन्यवाद दिन चाहन्छु र तपाईँहरूले पनि धन्यवाद दिनु। र जति पनि अहिले विश्वमा हेरेर बस्ने जति पनि आम नेपाली सङ्घ संस्था व्यक्ति लगायत डिसेबल अनलाइनलाई लाइक कमेन्ट सेयर गर्नुहोला। यस्ता भिडियोहरू हामी दुःखमा परेका अनि मलमपट्टि लगाउने यसरी सहयोगी मन सहयोगी हातहरू लिएर अगाडि बढ्नेछौँ र आउनेछौँ। र आज हामी द्वन्द्वपिडित अपाङ्ग समाजमा आएर हामी युवराज सरसँग केही शब्दहरू भन्ने मौकाहरू अनि भेट्ने मौकाहरू पाएको छौँ र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। अरू केही भन्न चाहनुहुन्छ सर?
हजुरलाई पनि धेरै धन्यवाद। हजुरसँग पनि 48 जना असहाय बालबालिका हुनुहुन्छ र राम्रो गर्नुभएको छ, अझै राम्रो हुन सकोस्, मेरो अन्तर्मनदेखि आशीर्वाद छ।
धन्यवाद युवराज सर। तपाईँ हामी भनेको एउटै हो र डिसेबल अनलाइन टिभी भनेको जहाँ कुना कुनामा पुग्छ त्यहाँ सत्य तथ्य बाहिर निकाल्नेछ र भिडियोमा आउनेछ।
हस्, धेरै।
र यसरी नै हामी अपाङ्ग भएका व्यक्तिहरूलाई जहाँ खोजी खोजी हामीले यसरी अन्तर्वार्ता लिन पाउँदाखेरि र तपाईँ जस्तो मान्छेसँग महानसँग अन्तर्वार्ता लिन पाउँदाखेरि हामी पनि धेरै खुसी छौँ। र देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूले हेरिराख्नु भएको छ डिसेबल अनलाइन टिभीलाई लाइक कमेन्ट सेयर गरिराख्नुपर्छ। अब के भन्नुहुन्छ तपाईँको अन्तिम भनाइमा?
अन्तिममा छोटकरीमा भने मैले सबैको देश विदेश जहाँ जो जसरी रहनुभएको छ सबैको जय होस्।
ल धन्यवाद युवराज सरले। दर्शकवृन्द, यसरी युवराज सरले अब आज भेटघाट भएर चाहिँ सानो एउटा बर्थडेको उसमा चाहिँ सेलिब्रेसन उसमा भेटघाट पनि भयो र डिसेबल अनलाइन टिभीलाई पनि म यसरी नै धन्यवाद दिन चाहन्छु। र त्यति भन्दै म दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। डिसेबल अनलाइन टिभीलाई लाइक कमेन्ट सेयर गर्नुहोला। धन्यवाद।
अनि यो चाहिँ बच्चाहरूलाई त्यो डाइरिया अनि डिसेन्ट्री हुँदाखेरि खाने। अनि त्यसपछि यो चाहिँ इलास्टिक भएको ब्यान्डेज छ। अनि यो चाहिँ के गर्नु भने तपाईँहरूले यो छ नि, यो सबै यो
चोटपटक लाग्यो भने
बच्चाको, अनि यसमा यो
ड्रेसिङ गर्ने,
ड्रेसिङ गर्ने। अनि त्यहाँबाट यो आँखाको के अरे ड्रप्स, अनि यो कानमा ड्रप्स है।
आँखाको लागि।
अनि यो यहाँ एक्सपायरी डेटहरू सबै लेखाएको छ। यो चाहिँ फलफुल, कतै ढुङ्गा, पिपे ढुङ्गा। भएको 5 दिनदेखि सुरु गरेँ।
हजुर।
हजुर, मान्छेहरूलाई अब कति ठाउँमा तातो खानाहरू पनि दिएँ, अनि कति ठाउँमा राहत पनि बाँडेर आज धेरै दिन भइसक्यो।
हजुर। हजुर, यहाँ चाहिँ कसरी आइपुग्नु भयो, यहाँ कसरी सम्पर्क भयो यस्तो?
यहाँ म पहिला नै सम्पर्क थिएँ, पहिला नै मैले थाहा पाएर मेरो साथीहरू, विदेशी साथीले उहाँलाई एक वर्ष मद्दत पनि गर्नुभएको थियो, पहिला स्पोन्सर गर्नुभएको थियो।
हजुर। हजुर। ए, अहिले चाहिँ हजुरले व्यक्तिगत रूपमै यो गर्नु।
व्यक्तिगत।
हजुर, अहिले के के गर्नुभएको छ हजुरलाई?
अहिले अघि मैले 50,000 रकम दिएँ, नगद रकम दिएँ।
नगद रकम है 50,000। अनि यो चाहिँ अहिलेको खाद्यान्नहरू, यो खाद्यान्नहरू भयो, चामल, अन्डा,
अनि त्यसपछि अब केही राहत उहाँहरूलाई हेल्प हुन्छ भनेर।
हजुर।
अनि यो मेडिकिटहरू होइन पनि होइन, मेडिकिटहरू। अनि अरू के छ, अरू चाहिँ फास्टफुडहरू, वाइवाईहरू, यिनीहरू है। तेल जो भनौँ न सर, अल ओभरअल खाद्यान्न।